सानो भनेरै नेपाललाई हेपे। त्यसबाले नेपालका करोडौं युजर्स छन्, यी करोडौं युजर्सको लागि तिनीहरू नेपालमा आएर दर्ता हुनैपर्छ। र दुरुपयोग कसैले गर्छ, कानुन कसैले मिच्छ भने त्यो चाहिँ कानुनी दायरामा अलिकति लिएर आउँ भन्ने मात्रै कुरा हो, यसभन्दा बढी अरू छैन।
होइन, जस्तो सामाजिक सञ्जालसँग अध्यक्ष।
होइन, किन दर्ता गर्नु पर्यो तिनीहरू भनेर हामी नै भन्यौँ भने हामी सबै, हामी यतिका चाहिँ उपभोक्ता छौँ, किन सानो? हामी 2 करोड 3 करोड मान्छेले उपभोग गर्ने सानो चाहिँ मार्केट हो र? सानो भनेरै नेपाललाई हेपे। त्यसबाले नेपालका करोडौं युजर्स छन्, यी करोडौं युजर्सको लागि तिनीहरू नेपालमा आएर दर्ता हुनैपर्छ।
Thank you so much, thank you so much, thank you so much, thank you.
हामीले चाहिँ उनीहरूलाई आउनु पर्दैन भनेर नभनौँ। यो सामाजिक सञ्जाललाई नियमन प्रष्ट छ, नियमन भनिएको छ। त्यस कारणले हामीले चर्चा बढी नियन्त्रणको गर्यौँ। त्यो नियन्त्रण गर्न ल्याएको होइन, नियमन गर्न ल्याएको हो। त्यसो भएको कारणले नियमन गर्नलाई ल्याउँदाखेरि सामाजिक सञ्जालको प्लेटफर्म प्रयोग गर्ने व्यक्ति कानुनी व्यक्ति हुनसक्छ, प्राकृतिक व्यक्ति हुनसक्छ। ती व्यक्तिहरूले गरेको अपराधमा दण्ड सजाय अलिक बढी भयो कि मलाई पनि लाग्छ, मलाई पनि लागेको छ त्यो कुरा। तर प्लेटफर्महरूले चाहिँ तपाईँको गल्ती गर्यो भने उनीहरूलाई गरिने दण्ड सजाय अझै पुग्दैन, अझै पुग्दैन। त्यसो भएको कारणले अपराध कसैले गर्नु हुँदैन, गलत काम कसैले गर्नु हुँदैन। जतिसुकै लोकतन्त्रको कुरा गर्यो भने त्यो लोकतन्त्र पनि अपराध गर्न पाइँदैन। त्यसैले कानुनको तपाईँको चाहिँ अज्ञान त क्षम्य हुँदैन भन्ने परिभाषा हुन्छ। त्यसो भएको कारणले कानुनमा तपाईँको चाहिँ राज्यलाई एउटा नियमित व्यवस्थित गरौँ भनेरै त्यसलाई नियमन गर्ने एउटा त्यो अध्यादेश अर्थात् त्यो कानुन ल्याउन खोजिएको छ। अर्को जहाँसम्म अहिले अर्को चर्चा छ, ऋषिजीले शब्दै उच्चारण गर्नुभएको छ, हो त्यही त उहाँले, त्यही त मैले आउँदै थिएँ एकदम दल विभाजन सम्बन्धी भन्नुभयो कि उहाँले, त्यो दल विभाजन सम्बन्धी कानुन आउन खोजेकै छैन।
होइन, दल विभाजन सम्बन्धी विधेयक किन आउँदैछ?
दल सम्बन्धी कानुन हो के, दलहरूलाई व्यवस्थापन गर्ने सम्बन्धी कानुन हो, विभाजन सम्बन्धी कानुन होइन। त्यो दलहरू म के राख्छु भने कुनै पनि दल विभाजन हुनु राम्रो होइन लोकतन्त्रमा। किन विभाजन हुने बेकारमा? हामी पनि विभाजित भयौँ। नेकपा एमाले हुँदो खाँदोको पार्टी थियौँ, अब भानुभक्तजीहरूले छुट्याइहाल्यो त, छुट्याइहाल्यो रामनारायणजीहरूले अध्यादेश ल्याइ ल्याइ होइन, अब छुट्याइहाल्यो त। हामी त भाइ भाइ कति राम्रो काम गर्थ्यौँ, अघि नै उहाँले मलाई कति राम्रो सम्बोधन गर्नु, म पनि सम्बोधन, मेरो आदरणीय दाई हुनुहुन्छ, छुट्याइदियो हामीलाई होइन। त्यसले विभाजन पीडादायक कुरा हो के। त्यसैले अहिले दलहरूलाई एउटा व्यवस्थित होस्, उनीहरू विभाजन हुन नसकोस्, अलि राम्रो कानुनको व्यवस्था हुन सकोस्, हामीले त्यो चाहेका हौँ। वर्तमान सरकार नेकपा एमाले अगुवाई गरिरहेको छ केपी ओलीले, र वर्तमान सरकार कुनै पनि दललाई विभाजन गर्न चाहँदैन। बरु यस्तो कानुन लिएर आउँ जुन कानुनले सबै दलहरू एकीकृत बन्न सक्छ, दृष्टिकोण विचार मिल्ने दलहरू जति एक ठाउँमा आउन सक्छ भने बरु त्यो कानुन बनाउन कहाँनिर कुन दफामा के लेख्नुपर्ने हो रामनारायणजीहरूले भन्नुभयो भने हामी त्यो लेख्न तयार छौँ। त्यसैले यो विभाजन दुःखद कुरा हो, विभाजन हुनु हुँदैन। त्यसैले हामीलाई कुनै दललाई विभाजित गरी गरी तपाईँको चाहिँ मुख मिठ्याउनु पनि छैन। त्यसो भएको कारणले हामी त अहिले अघि नै भने नि, सत्तारूढ दलहरू एकीकृत छन्, एक ढिक्क छौँ त। प्रतिपक्षी दलका साथीहरूले अलिकति सम्भवतः राम्रा कुराहरूको पक्षमा, जस्तो सामाजिक सञ्जाल सम्बन्धी ऐनलाई तपाईँको चाहिँ अथवा त्यसलाई नियमन गरौँ भन्दा नियमन नगरौँ भनेर उहाँहरूले नि भन्नुहुन्न, तर त्यसको बिचको कन्टेन्टमा अलिकति सुधारौँ भन्यो भने त त्यसमा त छलफल गर्न सकिन्छ नि। त्यसो भएको कारणले हामी खास गरी वर्तमान सरकार कुनै पनि दललाई असर पर्ने गरी, कुनै पनि नागरिकलाई असर पर्ने गरी, कुनै पनि तपाईँको चाहिँ देशको कुनै भूभागलाई असर पर्ने गरी काम गर्दैन र यसले सम्पूर्ण नेसनल इन्टिग्रिटी अथवा राष्ट्रिय एकताको पक्षमा यसले काम गर्छ। र त्यही काम गर्ने सन्दर्भमा कतिपय कमी कमजोरीहरू, कतिपय ऐन कानुनले अप्ठ्यारो गरेका छन्। जस्तो अहिले तपाईँको चाहिँ हामीले प्रशासनिक सेवा, सरकारी सेवाहरू जुन छिटो छरितो हुन सकिरहेको छैन, प्रधानमन्त्रीजीले नै भनिराख्नु भएको छ कुनै एउटा फाइल एउटा टेबलमा 7 दिनभन्दा बढी राख्न नदिने खालको कुराहरू गरिराख्नु भएको छ। त्यसैले छिटो छरितो एकदम छिटो माध्यमद्वारा, अनलाइन विधिद्वारा कसरी सरकारी सेवा जनतालाई चाहिँ छिटो दिन सकिन्छ, यो सम्बन्धी पो छलफल चलिरहेको छ त। अनि कानुनहरूले यिनै कुराहरूलाई पो बोक्छ त। त्यस भएको कारणले यसलाई विरोध गर्नुपर्ने ठिक छ, प्रतिपक्षको धर्म हुन्न भन्ने ठाउँमा उभिनुपर्ने त होला, तर पनि म सबै दलहरूलाई यति राम्रा विषयहरू कन्टेन्टै हेर्दा पनि त्यस्तो नराम्रो लाग्दैन, यस्ता राम्रा विषयहरूमा अन्ततोगत हुन्न नभने पनि तपाईँको चाहिँ कमसेकम मौन बस्ने स्थितिसम्म आउँछ र सत्तारूढ दल एकीकृत छ र यो विधेयक अथवा यो चाहिँ अहिलेको उहरू चाहिँ पारित भएर अगाडि बढ्छ। दर्ता छ के? दर्ता नगरी म यहाँ उभिन नै पाउँदैन, ऋषि धमलाजीले यहाँ कार्यक्रम पनि चलाउन पाउनुहुन्न। यो दर्ता छ, यसको आफ्नो निश्चित दायरा छ, सीमा छ, कानुन छ। त्यो कानुनको दायरामा तपाईँहरू हुनुहुन्छ। तपाईँ हरेकले जुन क्यामेरा मपट्टि फर्काइराख्नुहुन्छ त्यो कानुनभित्रै चल्छ, त्यो कानुनद्वारै निर्देशित हुन्छ, त्यो कानुन बेगर राज्य मुलुक चल्दै चल्दैन। त्यसो भएको कारणले अहिले हामीले खोजेको के हो भने सामाजिक सञ्जालका प्लेटफर्महरू जुन करोडौँ व्यक्तिले कमाएका होलान् होइन, केही गरी, तर त्यो प्लेटफर्महरूले करोडौँ होइन नेपालबाट अरबौँ रुपियाँ कमाएर लान्छन् र त्यस्ता प्लेटफर्महरूलाई कानुनी दायरामा लिएर आउँ, उनीहरूलाई नेपालभित्र रजिस्टर गरौँ र उनीहरूलाई पनि करको दायरामा लिएर आउँ। हामीले खोजेको यो इन्डिभिजुअल व्यक्तिलाई ल्याउन खोजेको होइन। हामीले जो प्लेटफर्महरू छ सामाजिक सञ्जालका प्लेटफर्महरू, अरू धेरै देशले त्यो दर्ता प्रक्रियामा अगाडि लगेका छन् र नेपालले पनि दर्ता गरौँ र उनीहरूलाई दर्ताको लागि हामीले आह्वान गर्छौँ अथवा हामीले त्यो सम्बन्धी कानुन बनाउँछौँ। त्यसैले तपाईँको चाहिँ हो यो डिजिटल प्लेटफर्महरू चाहिँ अब बिस्तारै कतातर्फ अगाडि जान्छ भन्दाखेरि म तपाईँहरू मार्फत अझ भनौँ न, अबको 50, 60 वा 100 वर्षपछिको इतिहास के होला भन्दाखेरि म अहिले नै तपाईँहरूलाई यो रेकर्डै हुन्छ कि सम्भवतः अब स्कुल कलेज पढ्ने पढाउने गुरु शिक्षक प्रोफेसर किताब भन्ने नै हराउँछ होला जस्तो लाग्छ। किनभने तपाईँको दिमागमा एउटा चिप्स भरिदिने, त्यो चिप्समा तपाईँले जम्मा एउटा ल्याङ्ग्वेज सिक्ने, तपाईँलाई चाहिएको ल्याङ्ग्वेजमा सबै इन्फर्मेसन त डाउनलोड गरे भइहाल्यो। तपाईँ किन किताब पढिरहनु पर्यो? सबै तपाईँलाई जे इन्फर्मेसन चाहिन्छ त्यसो गर्ने ठाउँमा पुग्ला होला अब विश्व, सम्भवतः यतातर्फ पुग्छ। तर तपाईँको चाहिँ हामीले त्यो डिजिटल प्लेटफर्मलाई चाहिँ तपाईँको चाहिँ झन् बढी त्यसलाई सशक्त र बलियो बनाउनु पर्ने र त्यसैले त हामीले दर्ताको माध्यमद्वारा ल्याउँ र नेपालमै त्यस्ता प्लेटफर्महरूलाई अझै सिर्जना गरौँ र त्यस पछाडि नेपालीहरू सबैले उपयोग गर्दाखेरि त्यसलाई मर्यादित ढङ्गले प्रयोग गरौँ, दुरुपयोग नगरौँ। प्रयोग सबै चिजको गरौँ तर दुरुपयोग नगरौँ, हाम्रो यति कुरा हो। र दुरुपयोग कसैले गर्छ, कानुन कसैले मिच्छ भने त्यो चाहिँ कानुनी दायरामा अलिकति लिएर आउँ भन्ने मात्रै कुरा हो, यसभन्दा बढी अरू छैन। त्यो हाम्रो तपाईँ हाम्रो चिन्ताको विषय भएन, किनभने तपाईँलाई त्यस्तो लाग्यो होइन, किन दर्ता गर्नु पर्यो तिनीहरू भनेर हामी नै भन्यौँ भने हामी सबै हामी यतिका चाहिँ उपभोक्ता छौँ, किन सानो? हामी 2 करोड 3 करोड मान्छेले उपभोग गर्ने सानो चाहिँ मार्केट हो र? हामी ठुलो, नेपाल विश्वको सबैभन्दा ठुलो, सानो नसोच्नुहोस् है, म पनि ठुलो, तपाईँ ठुलो, नेपाली सबै ठुलो, सानो कहिले नसोच्नु होला। सानो भनेरै नेपाललाई हेपे, त्यस भएले नेपालका करोडौँ युजर्स छन्, यी करोडौँ युजर्सको लागि तिनीहरू नेपालमा आएर दर्ता हुनैपर्छ। हामीले चाहिँ उनीहरूलाई आउनु पर्दैन भनेर नभनौँ। र यसले सम्पूर्ण नेसनल इन्टिग्रिटी अथवा राष्ट्रिय एकताको पक्षमा यसले काम गर्छ र त्यही काम गर्ने सन्दर्भमा कतिपय कमी कमजोरीहरू, कतिपय ऐन कानुनले अप्ठ्यारो गरेका छन्। जस्तो अहिले तपाईँको चाहिँ हामीले प्रशासनिक सेवा, सरकारी सेवाहरू जुन छिटो छरितो हुन सकिरहेको छैन, प्रधानमन्त्रीजीले नै भनिराख्नु भएको छ कुनै एउटा फाइल एउटा टेबलमा 7 दिनभन्दा बढी राख्न नदिने खालको कुराहरू गरिराख्नु भएको छ। त्यसैले छिटो छरितो एकदम छिटो माध्यमद्वारा अनलाइन विधिद्वारा कसरी सरकारी सेवा जनतालाई चाहिँ छिटो दिन सकिन्छ, यो सम्बन्धी पो छलफल चलिरहेको छ त। अनि कानुनहरूले यिनै कुराहरूलाई पो बोक्छ त। त्यस भएको कारणले यसलाई विरोध गर्नुपर्ने, ठिक छ प्रतिपक्षको धर्म हुन्न भन्ने ठाउँमा उभिनुपर्ने त होला, तर पनि म सबै दलहरूलाई यति राम्रा विषयहरू कन्टेन्टै हेर्दा पनि त्यस्तो नराम्रो लाग्दैन, यस्ता राम्रा विषयहरूमा अन्ततोगत हुन्न नभने पनि तपाईँको चाहिँ कमसेकम मौन बस्ने स्थितिसम्म आउँछ र सत्तारूढ दल एकीकृत छ र यो विधेयक अथवा यो चाहिँ अहिलेको उहरू चाहिँ पारित भएर अगाडि बढ्छ। यसको आफ्नो निश्चित दायरा छ, सीमा छ, कानुन छ। त्यो कानुनको दायरामा तपाईँहरू हुनुहुन्छ। तपाईँ हरेकले जुन क्यामेरा मपट्टि फर्काइराख्नुहुन्छ त्यो कानुनभित्रै चल्छ, त्यो कानुनद्वारै निर्देशित हुन्छ। त्यो कानुन बेगर राज्य मुलुक चल्दै चल्दैन। त्यसो भएको कारणले अहिले हामीले खोजेको के हो भने सामाजिक सञ्जालका प्लेटफर्महरू जुन करोडौँ व्यक्तिले कमाएका होलान् होइन, केही गरी, तर त्यो प्लेटफर्महरूले करोडौँ होइन नेपालबाट अरबौँ रुपियाँ कमाएर लान्छन् र त्यस्ता प्लेटफर्महरूलाई कानुनी दायरामा लिएर आउँ, उनीहरूलाई नेपालभित्र रजिस्टर गरौँ र उनीहरूलाई पनि करको दायरामा लिएर आउँ। हामीले खोजेको यो इन्डिभिजुअल व्यक्तिलाई ल्याउन खोजेको होइन। हामीले जो प्लेटफर्महरू छ सामाजिक सञ्जालका प्लेटफर्महरू, अरू धेरै देशले त्यो दर्ता प्रक्रियामा अगाडि लगेका छन् र नेपालले पनि दर्ता गरौँ र उनीहरूलाई दर्ताको लागि हामीले आह्वान गर्छौँ अथवा हामीले त्यो सम्बन्धी कानुन बनाउँछौँ। त्यसैले तपाईँको चाहिँ हो यो डिजिटल प्लेटफर्महरू चाहिँ अब बिस्तारै कतातर्फ अगाडि जान्छ भन्दाखेरि म तपाईँहरू मार्फत अझ भनौँ न, अबको 50, 60 वा 100 वर्षपछिको इतिहास के होला भन्दाखेरि म अहिले नै तपाईँहरूलाई यो रेकर्डै हुन्छ कि सम्भवतः अब स्कुल कलेज पढ्ने पढाउने गुरु शिक्षक प्रोफेसर किताब भन्ने नै हराउँछ होला जस्तो लाग्छ। किनभने तपाईँको दिमागमा एउटा चिप्स भरिदिने, त्यो चिप्समा तपाईँले जम्मा एउटा ल्याङ्ग्वेज सिक्ने, तपाईँलाई चाहिएको ल्याङ्ग्वेजमा सबै इन्फर्मेसन त डाउनलोड गरे भइहाल्यो। तपाईँ किन किताब पढिरहनु पर्यो? सबै तपाईँलाई जे इन्फर्मेसन चाहिन्छ त्यसो गर्ने ठाउँमा पुग्ला होला अब विश्व, सम्भवतः यतातर्फ पुग्छ। तर तपाईँको चाहिँ हामीले त्यो डिजिटल प्लेटफर्मलाई चाहिँ तपाईँको चाहिँ झन् बढी त्यसलाई सशक्त र बलियो बनाउनु पर्ने र त्यसैले त हामीले दर्ताको माध्यमद्वारा ल्याउँ र नेपालमै त्यस्ता प्लेटफर्महरूलाई अझै सिर्जना गरौँ र त्यस पछाडि नेपालीहरू सबैले उपयोग गर्दाखेरि त्यसलाई मर्यादित ढङ्गले प्रयोग गरौँ, दुरुपयोग नगरौँ। प्रयोग सबै चिजको गरौँ तर दुरुपयोग नगरौँ, हाम्रो यति कुरा हो। र दुरुपयोग कसैले गर्छ, कानुन कसैले मिच्छ भने त्यो चाहिँ कानुनी दायरामा अलिकति लिएर आउँ भन्ने मात्रै कुरा हो, यसभन्दा बढी अरू छैन।
होइन, जस्तो साथी संविधान समिति अध्यक्ष जस्तो साथीहरू सुन्नुहोस् है।
अब सुन्नु त, यो डिजिटल प्लेटफर्महरू छन् नि, अब हाम्रो बजार सानो छ, उनीहरू यहाँ दर्ता हुनु किन पर्यो? दर्ता भएन।
त्यो हाम्रो तपाईँ हाम्रो चिन्ताको विषय भएन, किनभने तपाईँलाई त्यस्तो लाग्यो होइन, किन दर्ता गर्नु पर्यो तिनीहरू भनेर हामी नै भन्यो भने हामी सबै हामी यतिका चाहिँ उपभोक्ता छौँ, किन सानो?
सानो
हामी 2 करोड 3 करोड मान्छेले उपभोग गर्ने सानो चाहिँ मार्केट हो र?
उनीहरूले दर्ता।
हामी ठुलो, नेपाल विश्वको सबैभन्दा ठुलो, सानो नसोच्नुहोस् है, म पनि ठुलो, तपाईँ ठुलो, नेपाली सबै ठुलो, सानो कहिले नसोच्नु होला। सानो भनेरै नेपाललाई हेपे, त्यसमाले नेपालका करोडौँ युजर्स छन्, यी करोडौँ युजर्सको लागि तिनीहरू नेपालमा आएर दर्ता हुनैपर्छ।
Thank you so much, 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 thank you so much.
हामीले चाहिँ उनीहरूलाई आउनु पर्दैन भनेर नभनौँ। धन्यवाद।
आदरणीय पत्रकार साथीहरू, अब दुईजना वक्ता।